यस्तै हो साथीहरू, काम गर्ने कालो मकै खानु।
मकै खाने मनोज केसी भाले। पुरै अनुहारैभरि पसिनै पसिना आउने गरी खाइयो। दामी बनाएपछि त एकदम मन पऱ्यो मलाई। तँलाई thank you very much, I love you त्यसको लागि। मिठो छ।
गाली खाइहाली, सराप खाइहाली, सिद्धिको हुन्थ्यो।
ल साथी हो, चुनावमा अब सूर्य पनि चट, यहाँ देशभरि घाम पनि चट, घाम काहीँ पनि लाग्दैन। त्यही भएर अब चिसो मौसममा हामी बुढा र बुढी चाहिँ च्याट लाएर थुक्पा बनाएर खान लाग्यो अब होइन। मौसम पनि चिल छ, वेदर अनुसार तातो थुक्पा। तपाईँहरूलाई म बाहिर देखाउँछु कस्तो छ है, हेर्नुहोस् त बाहिर पुरा यस्तो छ मौसम। ल यो चाहिँ ट्याक्क मेरो घरबाट देखिने एयरपोर्ट हो है। ल के काटिरह बुढी? हँ, नरिवल चाहिँ किन काट्या?
सूर्य भगवान्लाई चढाउन नआउनुहुन्छ कि भनेर।
ए यहाँ के हो? ल यहाँ खिर बनाइरहेको छ, यहाँ खिर यहाँ छ। अब साथीलाई आउन पाएको छैन यहाँ साथी, फेरि आउन ए साथी आउन पाएको छैन। टिभी हो किन टिभी चाहिँ आउन पाएको छैन? हँ यहाँ हेर, आउन पाएको छैन किन टिभी? ए छोड्ने? आमामामा यो फुचिएलाई हेर्नु त, यो फुचिएको। अब महाभारत हेर्नुपर्छ, महाभारत। अब
आजको एपिसोडमा फेरि प्रस्तुत भइसकेको छु तपाईँकै रसिली हसिली आशिष दिदी। आरुषि दिदी आज के बनाउँदै हुनुहुन्छ किचनमा भने, एकतिर बच्चाहरूको लागि चाहिँ मैले आज खास साबुदानाको खिर बनाउने सोचिरहेको थिएँ अनि खिर बनाउँदै थिएँ। अनि अचानकै सूर्य भगवान् हराउनु भएको अवस्थामा मेरो बुढालाई थुक्पा खान पऱ्यो अरे, त्यही भएर थुक्पा बनाउँदैछु।
के हो प्यारी बुढी, मासु पनि आफै काट्दैछौ त यार।
साथीहरू तपाईँलाई थाहा छ कि थाहा छैन, एउटा उखान लाउँथ्यो नि घरमा मान्छेहरूले, आफू गए पुरा काम, छोरछोरी गए आधा काम, भतुवा गए छैन काम भने जस्तो। यो मेरो बुढा गएको, बुढाले थुक्पामा हाल्ने मासु भइसकेपछि यत्रो यत्रो पिस पारेर ल्याउँछ नि, यो त भातसँग खाने जत्रो। थुक्पामा हाल्ने त थुक्पा जत्रो यत्रो सानो सानो हुन्छन् होला नि होइन।
अब त्यो थाहा भएन मलाई, के गर्ने
अब के मुख पड्काएको भएर खाने मान्छेलाई केही थाहा हुँदैन साथीहरू होइन।
हो, मुख पड्काएको भरमा खाउनलाई केही पनि थाहा हुँदैन साथी हो होइन। त्यही भएर मेरो बुढीलाई तँ जान बुढी लिन भनेको ऊ गएन, त गइस् यहाँ हेर त।
म यहाँ यतापट्टि खिर बसालेको थिएँ, तल ठ्याक्क म नरिवल, बाबालाई नरिवल हाल्ने मनपर्छ होइन, नरिवल किन्न गएको थिएँ, त्यतिखेर ठ्याक्क जम्का भेट भइहाल्यो। अनि उसलाई फेरि म यहाँ खाजा खिर बनाइ सोचिरहेको थिएँ, बच्चालाई साबुदाना मनपर्छ होइन। अनि ल अचानक सोच्ने बित्तिकै पाक्नु पऱ्यो म।
उसले केही सोध्दैन, काम अराउँछ, काम अराउँदा पनि जस चाहिँ दिन्न उसले। ल ठिकै छ, त्यसलाई मध्यनजर राख्दै हाम्रो थुक्पामा चाउमिन यहाँ बुलुक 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 उम्रिँदैछ। यहाँ चाउमिन सर उम्रिँदै हुनुहुन्छ। यता ल मासु हाल्नुभयो म्याडमले।
साथीहरू हेर्न अब यो हड्डी सब हड्डी त्यो खिर हो बाबुलाई।
यो के हो? ल त्यो खिर। यो चाहिँ यस्तो नि त, यो मासु चाहिँ अब यो छातीको पिस हालेको हाल्न त अब कस्तो पर्यो अब।
छातीको पिस हाले होइन, मसिनो सानो हुनुपर्छ भन्नु खोजेको क्या। थुक्पासँग खाँदा ठुल्ठुलो पिस मजा आउँदैन नि त।
ठिक छ ल, जस्तो छ त्यस्तै बना न।
सानो सानो जस्तो छ त्यस्तै बना न। अनि
चट्ट लाएर टुसा उम्रेको, यो के भन्छ यसलाई, टुसा उम्रेको भटवा के अरे चना मासु यसरी फ्राई हुँदैछ। टक्क लाएर मेरो बुढी यहाँ चाहिँ।
अनि साथीहरू यहाँ फ्राई हुँदैछ, उसले चाहिँ मेरो अलरेडी कुरा गरेर भेजा फ्राई गरिसकेको छ। जिन्दगीमा मलाई एकदम टेन्सनको कमी थियो, मैले मनोजसँग बिहे गरेँ, अनि त्यसले त्यो टेन्सनले पनि मलाई पूर्ण भएन कि म के गरौँ के गरौँ भयो। त्यसै मैले दुईवटा छोरा पाएँ, मनोज केसीको पार्ट टू। अब त मलाई वाक बिग टेन्सन पनि त्यो यति कोटा पुगिसक्यो, यति कोटा पुगिसक्यो, छाला आउनु थालिसक्यो। अहिले पनि साथीहरू मसँग पैसा माग्दैछ यो मान्छेले, मेरो ऋण खान खोज्दैछन्।
अब यो केटीले मेरो ऋण यति खाइसक्यो कि अहिले दुईजना पनि तिर्न सक्दैन मेरो ऋण साथी हो। अहिले पनि पैसाको हिसाब गरेर बसिरहेको, खोइ त्यो अस्ति लगाए पैसा खोइ मेरो भनेर हिसाब गरेर बस्या, मरि काटेँ दिन्छु त भन्दै भन्दैन, यति छ यो। ल
कसम यस्तो फटा मान्छे हो यो मान्छे, यस्तो फटा मान्छे हो। वर्षमा एक दुईचोटि त्यही 3-4 हजार पैसा दिन्छ, त्यो पनि रक्सी लाग्दाखेरि 3-4 हजार पैसा दिन्छ, बिहान उठ्छ फिर्ता माग्छन् भने के हो यस्तो?
साथी हो, 3-4 हजार पैसा भए म बिर्सिन्थेँ, 30,000 रुपियाँ लगाएको छु 30, अस्ति 29,000, हिजो 1,000 गर्दा 30,000 पैसा लगाएको छ।
होइन साथी, त्यसमा 20,000 त मैले किस्ता हालेको थिएँ, मेरो पैसाको त हिसाबै छैन साथीलाई।
अब त्यो एक वर्ष अगाडिको कुरा गर्छ उसले, त्यस्ता पैसा उसले कति लगिसक्यो कति लगिसक्यो मसँग।
अघिल्लो महिनामा मैले किस्ता हालिदिएको उसको, मेरो ऋण खाँदैन नपत्याउनु होइन।
तपाईँहरू नपत्याउनुहोस्, होइन होइन।
यो मान्छे लास्टै, यो मान्छेलाई उहाँ यसरी यता देखाउने, इन्डिया जाँदाखेरि मैले उसलाई रक्सी खुवाइनँ अरे भनेर मलाई किचिच गराएर बरु म रक्सी खुवाउँदिनँ, म घरको किस्ता, म एउटा बरु कतै किस्ता तिर्दिनँ, मैले किस्ता तोडिदिएको हो। यस्तो मान्छे छन् यहाँ, बिर्सिन्छन्।
बुझ्नु हो, उसलाई जाँड खुवाउनु कि बरु किस्ता तिर्नु राम्रो होइन?
इन्डिया जाँदाखेरि 3 लाख रुपियाँ सिधाएँ मेरो यसले।
यी सिधै यी जसले चाहिँ एउटा चप्पल पनि किन्दैनन् मलाई।
ल अब पत्याउनुहुन्छ, अब 85,000को त प्याकेजै सिधाइ, अरू के के खाने साने के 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 सिधाइ सिधाइ। उहाँको चाहिँ छुट्टै छ पारा के। ए यहाँ भित्तामा फोन यसरी टालेर कमेडी नाइट्स हेर्दै टक्क कुकिङ। जस म्याडमको पारा चाहिँ एक्स्ट्रा छ क्या, एक्स्ट्रा।
अब टेन्सन दिने रुवाउने छँदै छैन, हँसाउने हेर्नु परेन।
आमै। ल साथी हो, फाइनली पाक्यो। म्याडम के छ, के भयो आज कमजोरी? यता हेर्नु न, आज कमजोरी के छ?
मेरो कमजोरी जिन्दगीमा एउटै मात्र छ।
आज फेरि मेरो बुढीको ट्यालेन्ट देखाइहालिन्छ नि मेरो बुढीले। थुक्पा चाहिँ बनाउनु त बनाइन् मेरो बुढीले, तर सेतै बनाइन्। पहेँलो बनाउनको लागि फेरि मेरो बुढीले उमालेको थुक्पामा बेसार हालेर अलिअलि हालेर पहेँलो बनाउनु लागिरहेको छिन् है। ल ओ विद्वान, ट्यालेन्ट ट्यालेन्ट, हेलो ट्यालेन्ट।
तपाईँको घरमा यतिसम्म ट्यालेन्ट भएको मान्छे छ कि छैन? मेरो त हेर्नु, सासूको क्वालिटी, आमाजूको क्वालिटी, नन्दको क्वालिटी, ससुराको क्वालिटी, अब कम्प्लिट प्याकेज भने मेरो पोइ हो। जिन्दगीमा बरु सासूले बरु मिठो ए भान्सामा गर्ने हो, केही छुट्यो होला, के गर्यो होला भन्ने हुन्छ। मेरो पोइ मात्र यस्तो चिज हो, आमा कहाँ छ भनेर खोतालेर। हामी बुढाबुढी होइन साथीहरू, हामी पूर्वजन्मको दुश्मन हौँ, जसले भगवान्ले यो जन्ममा भेटाइदिएको।
गल्ती गर ऊ, मैले खबरदारी गरेँ भनेदेखि गल्ती गरेको, मैले उसको गरेँ मैले किन सेतो भयो थुक्पा भनेर भने, ला बेसार त हाल्नै बिर्सेछु रे।
उसले खबरदारी गरेको होइन, म आफैले देखेर ल म यसो गर्छु भनेर।
अनि त्यसपछि म फेरि बनाउँछु है रे। यस्तै छ यो, यस्तै छ, आफ्नो गल्ती मात्रै, हाम्रो चाहिँ आफ्नो, हाम्रो त हाम्रो आफ्नो गल्ती मान्दैन, हाम्रो मात्रै गल्ती मान्छ, यस्तै छ यो।
साथी अघि भर्खर मैले एउटा ज्योतिषको उ सुनेको थिएँ होइन, यो मिथुन राशि भए लास्टै दोधारे हुन्छ अरे, कहिले एउटा हुन सक्दैनन् रे। अनि उनीहरूको पर्सनालिटी भनेर चाहिँ इन्द्रेणी जस्तो हो अरे, देख्दा चाहिँ रङ्गी चरी, समात्दाखेरि हातमा केही नहुने खालको मान्छे, एकदम ठ्याक्कै मिल्यो।
ठ्याक्कै मिल्यो, ठ्याक्कै।
अनि सुन्नु न अर्को कुरा, चित्त बुझ्ने कुरा के हो भने थाहा छ?
ठ्याक्कै, ठ्याक्कै।
अनि यिनीहरूलाई चाहिँ केटीहरूसँग हिँड्न बोल्नु भनेको चाहिँ खाजा खानु जस्तो हो अरे, फेरि जस्तै हुन्छ अरे, मिठो मिठो खाजा खानुपर्छ भने जस्तै हो अरे। ठ्याक्कै मिल्यो साथीहरू, एकदम मिल्यो।
मिल्यो? त्यसपछि चुप्प लगाएर बस, मिलाएको छ भनेदेखि।
अब मिल्छ होइन जिल्ला अदालतमा फेरि त्यसैले भनेको छ।
अनि
त्यसैले गर्दाखेरि तपाईँको अमूल्य समय के अरे ऊ सम्बन्ध छुटेर जान्छ पनि भनेको छ।
त्यसो भए के त्यो मिथुन दाजु सबै सिङ्गलै छन्, छुटेर छन् सबैको सम्बन्ध त्यसो भए?
प्रायः त डिभोर्स भएको छ, तिमी मिथुन राशि हुनसक्छ।
नचल्ने कुराहरू चाहिँ। ल, यसको कुरा नसुन्नु हामी साथी, थुक्पा खाउँ अब। ल साथी हो, बल्ल चाहिँ पहेँलो भयो ल थुक्पा। अब चाहिँ थुक्पा जस्तो पनि भयो क्या, खाना मजा आउने। हबडी ठिक छ, जस मैले त्यति भनेको थिएँ र मैले नदेखाए भए त थाहै नपाउने, सेतै हुने रहेछ थुक्पा।
मजा आउने।
यसको दिमाग कहिलेकाहीँ चाहिँ मलाई
मेरो दिमागको त तपाईँ यस्तै छ भने मान्नु के, मेरो दिमाग छैन, मेरो दिमागले काम गर्दैन भनेर मान्नु।
टेन्सन।
तपाईँसँग 10 वर्ष टिकाइरहेको छु, यसको त सोच्नु कि दिमाग नभयो, दिमाग भएको भए उहिले सक्थ्यो।
जान्थिस्? पहिला जान्थिस्? ल हेर्नुहोस् कसरी यो पहिला जान्छु भन्छ यहाँ देश र जनता समाजको अगाडि हेर्नुहोस् त।
पहिला जान्छु होइन, बेहोरा हेर्दा त महिनाको दिन नटिक्ने जस्तो बेहोरा छ, त्यो दिमाग नभएर दिमागले त्यसै यस्तो भयो नि साथीहरू, यति धेरै टेन्सन भएर यस्तो भयो।
ल सुन्नुभयो, धेरै टेन्सन भएर म्याडमलाई यस्तो भएको अरे।
त्यो साथीहरू काम गर्ने कालु मकै खाने भालु रे, गर गाली पनि खाऊ, अब तै पनि तिमी चाहिँ खाऊ, अब के गर्छौ त, यस्तै छ जिन्दगी।
ल काम गर्ने, काम गर्ने, काम गर्ने कालु मकै खाने मनोज केसी भालु।
कालु मकै खानु भालु भन्ने हो। मकै खाने भालु,
ल हजुरबा पनि बसिसक्नु भएको छ थुक्पा खानलाई, हजुरबा टोलाइरहनु भएको छ। हजुरबा कानमा लाउने सुने खानु रहेछ हजुरबाले। अनि तिमीलाई खै त?
मैले गाली खाइहालेँ, सराप खाइहालेँ, सिद्धि हुन्थ्यो भन्दा के खानु पऱ्यो जिन्दगीमा।
वा वा वा, what a good answer. ल गुड आन्सर ल मेरो बुढीको।
जिन्दगीमा दुई छाक खाना देखा, त्यो पनि नसरापिकन नगालिकन खान दिए होइन, पकाएर खानिदिनु मैले छ, खानु मेरो छ, तर सराप पनि मैले खानुपर्छ।
ल, ल। वाह वाह वाह। ल साथी हो, अब चाहिँ ट्याक्क लगाएर हामी बुढा र बुढी थुक्पा खान थाल्यौँ है। यो चाहिँ हाम्रो पुरानो थुक्पा खाने स्टाइल हो। हामी जाडो साडो भयो भनेदेखि खान्छौँ। हामी दिदीलाई पनि एकदम सम्झिरहेछौँ। दिदीले पनि दामी बनाउँथ्यो मनपिसले थुक्पा। मेरो बुढीले कस्तो बनाएछ त?
ल दामी बनाएछ, thank you very much, यति मिठो खाजा खुवाउनु भएको तपाईँलाई। साँच्चीकै थुक्पा बवाल भएछ ल साथी, यत्तिकै मिठो पकाउँछ त थाहै थिएन मलाई मेरो बुढीले। प्रायः चाहिँ हाम्रो घरमा थुक्पा मनोबिसले बनाउँथे, जहिले म दिदी, मेरो दिदी आएको बेलामा। आज मेरो बुढीले बनायो, दामी बनाउँदैछ।
योभन्दा नि अगाडि हामी थुक्पा खाएको भ्लग बनाएर हालिसक्यौँ कि, अनि साथीले फेरि आज फेरि गफ दिइहाल्यो, मेरो बुढीले यस्तो मिठो थाहै छैन, अहिले मेरो दिदीले बनाएको थियो भन्दै। त्योभन्दा अगाडि त दिदीले बनाएको थियो भ्लग पनि म दिदीले बनाएको थिइनँ होला।
हेर्न त मैले बिर्सेँ नि त साथी हो, हामीले त खायौँ खायौँ होइन, हजुरबाले शुद्ध पुरा स्वाद लिएर खाने हुन्छ हेर्नुहोस् हजुरबा स्वाद। ल यो हेर्नुहोस् खाएको हजुरबाले स्वाद लिई लिई खानु भएको छ। आनन्दसँग चम्ची घुमाउँदै च्याट्ट लगाएर देख्नुभयो। यसरी नै थाहा हुन्छ कि कति मिठो बनाएछ मेरो बुढीले भनेर। Thank you. माया गरिदिनु। Thank you. ल साथीहरू देख्नुभयो, पुरै अनुहारैभरि पसिनै पसिना आउने गरी खाइयो। बुढीले साह्रै मिठो बनाएछ। मैले त बुढीको यसको पनि थपेर खाएको, यसले खाएको पनि मैले यसको यो प्लेटको, मैले यसको यो मेरो आफ्नो प्लेट सकाएर यसको प्लेटको पनि खाएँ मैले। बवाल भएर नाकबाट सिँगा नै आउने गरी पिरो भयो हेर्नुहोस् है। दामी बनाएछ, एकदम मन पऱ्यो मलाई। तँलाई thank you very much, I love you त्यसको लागि। बवाल भयो। यतापट्टि हजुरबा पनि खाँदै हुनुहुन्छ। कस्तो छ? ठिक छ? मिठो छ?
बाजै लागेको छ नि के को?
मिठो छ? मिठो मिठो छ?
ठिक छ।
ल
मलाई मुख पाकेको छ क्या।
ए अँ।
त्यो न त्यो तान्ने औषधिले न केले, मुख एकदम पाकेको छ।
एन्टिबायोटिक
त्यो अहिले त्यो वेदरले गर्दाखेरि त्यो घाँटीमा त्यो ऊ बस्नु थालेको, त्यही भएर हजुरबालाई त्यो औषधि लिनु, औषधि त जहिले खानुहुन्छ।
त्यही भएर होला। ल साथी हो, खाइयो, मजा भयो एकदम। Thank you very much for watching us है। I love you all साथी हो है। ल thank you, हेर्दै गर्नु होला, माया गर्दै गर्नु होला है त। बाई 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 गरिदियो बुढी। बाई।